फेरि पनि दावाका साथ के भन्न सक्छौँ भने विगतमा पनि अरू दलहरूभन्दा नेपाली कम्युनिस्ट पार्टी नै शिक्षक कर्मचारीहरूको पक्षमा दृढतापूर्वक उभिएको हामीले देख्यौँ।
अबको नेपालको साँच्चीकै उच्चतम विकल्प, साँच्चीकै नेपालको रूपान्तरण चाहिँ कसले किन कसरी बोक्छ र देशभरका आम मतदाताहरूले कस्ता राजनीतिक व्यक्तिलाई छान्नुपर्छ, तपाईँ शिक्षक भएको नाताले आम नागरिकलाई बुझ्ने शैलीमा छोटोमा बताइदिनु।
मैले अघि पनि भने हैन, शिक्षक कर्मचारीहरूलाई सूचित गर्नुपर्छ। एउटा अतिले जित्यो भने पनि के हुन्छ त भन्दाखेरि राष्ट्र फेरि भयङ्कर द्वन्द्वमा जान्छ, अर्को अतिले जित्दा फेरि पनि राष्ट्र फेरि भयङ्कर द्वन्द्वमा जान्छ।
दर्शकवृन्द नमस्कार। हामी देशका विविध पक्षहरूभित्र रहेका वास्तविकताहरू केलाउने क्रममा यति बेला हामी नेपाल शिक्षक सङ्गठनका केन्द्रीय समिति संयोजक शङ्कर अधिकारीज्यूसँग आइपुगेका छौँ र यति बेला शिक्षक सङ्गठनहरू विभिन्न सङ्गठनहरू एक भएका छन्। देशमा चुनावी सरगर्मी एकदमै बढेको परिप्रेक्ष्यमा आजको बसाइ तपाईँका निमित्त पनि महत्त्वपूर्ण बन्नेछ भन्ने मैले अपेक्षा लिएको छु। शङ्कर सर नमस्कार।
नमस्कार राजीव सर, नमस्कार।
सर सन्चै हुनुहुन्छ?
सन्चै छु
तपाईँहरूले बृहत शिक्षक एकता भनेर एकता गर्नुभयो, यो कस्तो प्रकारको एकता हो?
हजुर।
कुन कुन राजनैतिक दलसँग आबद्ध अथवा चाहिँ सम्बद्ध भएका शिक्षक सङ्गठनहरू चाहिँ एक हुनुभएको हो सर?
यो सिधा राजनीतिक दलसँग भन्दा पनि नेपालमा जो प्रगतिशील देशभक्त वामपन्थीसँग आस्था राख्ने, वैज्ञानिक समाजवादी शिक्षा प्रणालीलाई आत्मसात गर्ने शिक्षकहरूको संस्थाहरू छ, त्यो संस्थाहरूको बिचमा हामीले एकता गरेका हौँ।
हजुर,
र यसमा चाहिँ विगतको प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, अखिल नेपाल शिक्षक सङ्गठन विद्रोही, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन लगायतका जुन विभिन्न के अरे शक्तिहरू, व्यक्तिहरू, जस्तै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको चाहिँ वरिष्ठ उपाध्यक्षको प्रत्याशी सङ्गम केसी समूहहरू लगायतका चाहिँ शिक्षकहरूसँग बसेर चाहिँ हामीले एकता गरेका हौँ र हामीले नेपाल शिक्षक सङ्गठन निर्माण गरेका हौँ।
यसको आवश्यकता किन गर्नुभयो? जस्तै हेर्ने हो भने नेपाली कम्युनिस्ट पार्टी जसले पनि 21वटा पार्टीहरूलाई चाहिँ एक बनाएर अहिले चाहिँ बृहत कम्युनिस्ट एकता भन्ने सन्देश दिन खोज्दैछ, तपाईँहरू पनि यी विभिन्न रूपमा छरिएर रहेका शिक्षकहरूलाई एउटै मालामा उन्न लाग्नुभयो
हो, मुख्यत एउटा त नेपाल शिक्षक सङ्गठन, नेपाल शिक्षक महासङ्घ जुन छ, नेपाल शिक्षक महासङ्घलाई रूपान्तरण गर्न पनि आवश्यकता छ हैन। नेपाल शिक्षक महासङ्घ यथास्थितिवादी शक्तिहरूको बिचमा घुमिरह्यो, वरिपरि घुमिरह्यो, जसले गर्दाखेरि शिक्षकको समस्याहरू हल हुन सकेन र जुन आन्दोलनहरू गोलचक्रमा फस्ने र कुनै पनि परिणाम निकाल्न सकेन।
हो?
त्यसले गर्दाखेरि नेपाल शिक्षक महासङ्घमा जबरजस्त र दरिलो एउटा हस्तक्षेप बढाउनको लागि शिक्षक कर्मचारीहरूको आवाजलाई त्यहाँनिर निर्णायक प्रस्तुत गर्न सक्ने एउटा सङ्गठनको रूपमा हामीले विकास गर्न खोजेका छौँ भने अर्को आस्था विचार जसले यो राष्ट्र राष्ट्रियतालाई बचाउन खोज्छ, जसले समाजवादलाई पक्षपोषण गर्छ, जसले चाहिँ आम शिक्षक कर्मचारीहरूको पक्षमा, श्रमिक वर्गहरूको पक्षमा चाहिँ त्यसले के अरे वकालत गर्छ, यो शक्तिहरूलाई पनि हामीले सहयोग गर्नको लागि, अर्को गुणस्तरीय शिक्षा निर्माण गर्नको लागि र अन्तर्राष्ट्रिय एउटा समीप्यता अन्तर्राष्ट्रिय भाइचारा संस्थाहरू छन् तिनीहरूलाई चाहिँ के अरे सँगै जोड्नको लागि र मुख्यतः के हो त भन्दाखेरि हाम्रो पेसालाई र शिक्षक कर्मचारीहरूको भावनासँग जोड्नको लागि, उहाँहरूको चाहिँ सुरक्षासँग जोड्नको लागि, उहाँहरूको स्थायित्वसँग जोड्नको लागि अहिले देशैभरि छरिएर रहेका राहत, विद्यालय कर्मचारी, बाल विकास, साविक उच्च मावि होइन, प्राविधिक धारका शिक्षक कर्मचारीहरू सबै सबै छन्। यिनीहरूको चाहिँ पेसाको रक्षाको लागि चाहिँ हामी बलियो शक्ति भएर प्रस्तुत हुन चाहन्छौँ। त्यही भएर हामीले एकता गरेका हौँ।
तपाईँलाई मैले यहाँनिर अर्को प्रश्न तेर्स्याएँ कि तपाईँले शिक्षक महासङ्घ यथास्थितिवादी रह्यो भनेर जुन विषय उठान गर्नुभयो, तत्कालीन अवस्थामा अर्थात् तत्कालीन युएनटोको तपाईँको नेतृत्वबाट पनि शिक्षक महासङ्घमा दरिलो उपस्थिति थियो, सहसंयोजक पनि तपाईँहरूकै भित्रबाट हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यहाँ चाहिँ के सङ्ख्या कम भएर तपाईँहरूले हस्तक्षेप गर्न नसक्नु भएको
होइन, यस्तो अब सहसंयोजक वार्ता, सहसंयोजक भनेको उहाँ आन्दोलन परिचालन समितिको संयोजक पनि बनाइयो होइन, तर अब उहाँले थाहा नपाइकन उहाँलाई सडकमै नारा लाउन उत्प्रेरित गरिरहेर मुख्य नेतृत्वहरू चाहिँ होइन, तत्कालीन अवस्थाको सरकार जुन दुई दलीय गठबन्धन, दुई तिहाईको सरकार भन्ने गर्थ्यो, सरकारको घेराबन्दीमा पर्यो, सरकारले उहाँलाई अपहरण गर्यो, उहाँहरूको पार्टीका नेताहरूले उहाँलाई अपहरण गरेर मध्यरातमा लगेर चाहिँ एउटा कागजमा हस्ताक्षर गर्न लाग्यो।
हो?
त्यो न त महासङ्घको सबै घटकहरूलाई थाहा थियो, न त के नेपाल शिक्षक महासङ्घको आन्दोलन परिचालन समितिको संयोजकलाई थाहा थियो होइन। र त्यो भएको कारणले गर्दाखेरि अर्को फेरि के पनि हो भनेर भन्दाखेरि जुन अब हामी शिक्षा मन्त्रालयमा वार्ता गर्न गयौँ, वार्ताको विज्ञप्ति पनि शिक्षा मन्त्रीले नै लेखेर ल्याएको अघिल्लो दिनमै दल शिक्षा मन्त्रीसहित दलहरू र नेपाल शिक्षक महासङ्घका मुख्य दुई घटकका मुख्य नेताहरू बसेर जुन एउटा मध्यरातमा शिक्षक कर्मचारीहरूमाथि अपराध गरियो होइन। हो, हामीले त्यहीँ भन्यौँ कि उहाँहरू मूलधारमा हुनुहुन्छ होइन। उहाँहरू मूलधारमा भइसकेपछि हामीले अब हामी मात्रै विद्रोह गर्दाखेरि पनि नेपाल शिक्षक महासङ्घ फुट्छ होइन, नेपाल शिक्षक महासङ्घ फुट्ने स्थिति बन्यो। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नेपाल शिक्षक महासङ्घ विभाजन नहोस् भन्नको लागि नेपाल शिक्षक महासङ्घभित्र फेरि हामी लडिरहन सक्छौँ, अन्तरसङ्घर्ष गरिरहन सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि त्यसको सुरक्षाको लागि चाहिँ हामीले एकपटक ठुलो ठुलो हेरेर बस्ने जस्तो, किनाराको साथी जस्तो भयौँ हामी होइन। त्यो भएको कारणले गर्दाखेरि यो नेपाल शिक्षक महासङ्घको जुन बनोट छ, जुन प्रक्रिया छ, जुन विधि छ, यसलाई रूपान्तरण नगरेसम्म यो गोलचक्रमा फसिरहने एउटा के अरे भइरहन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ के भनेका छौँ भने नेपाल शिक्षक महासङ्घलाई आम शिक्षक कर्मचारीहरूले प्रत्यक्ष निर्वाचित गर्न सक्ने किसिमको चाहिँ विधान बनाउन सक्नुपर्छ। त्यो हुँदाखेरि उसलाई एउटा अधिकार पनि हुन्छ। प्रत्यक्ष निर्वाचित जुन कार्यकारी पदाधिकारीहरू भइसकेपछि चाहिँ त्यसलाई घटक संस्थाहरूको बार बन्देज हुँदैन, ऊ राजनीतिक शक्तिहरूसँग पनि लड्न सक्ने, भिड्न सक्ने, सरकारसँग पनि प्रत्यक्ष के अरे लड्न सक्ने एउटा शक्तिको रूपमा विकास हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो विधानहरूलाई रूपान्तरण गर्नुपर्छ। त्यो विधान रूपान्तरण गर्ने, त्यसको के अरे चिन्तन र दृष्टिकोणलाई परिवर्तन गर्नलाई त त्यहाँ चाहिँ के अरे क्रान्तिकारी शिक्षकहरूको चाहिँ बलियो उपस्थित हुनुपर्छ भन्ने सोचले चाहिँ हामीले त्यो बनाएका हौँ।
अब तपाईँहरूको ध्रुवीकरणलाई हेर्ने हो भने नेपाली शिक्षकहरूभित्र सबैभन्दा ठुलो, बलियो र सशक्त सङ्गठन चाहिँ नेपाल शिक्षक सङ्गठन हुन्छ भन्ने सन्देश पनि तपाईँहरूको हो,
हजुर, हो, हामी बनाउँछौँ, बनाउने प्रक्रियामा छौँ। हामी आम शिक्षक कर्मचारीहरूको विश्वास जित्छौँ होइन।
प्रक्रियामा हुनुहुन्छ।
नेपाल शिक्षकमा जुन नेपालको शैक्षिक आन्दोलनभित्र भएको यथार्थवादी धाराहरूको विरुद्धमा हामी अगाडि के अरे भण्डाफोर गर्छौँ, आम शिक्षक कर्मचारीहरूलाई सुशिक्षित गर्छौँ र उहाँहरूलाई पनि हामी सँगै लिएर उहाँहरूलाई पनि रूपान्तरण गरेर अगाडि बढ्नेतिर हामी लाग्छौँ।
अब म तपाईँसँग अर्को विषयमा प्रवेश गर्छु। अब 2 हप्ता 16 दिन मात्रै बाँकी छ।
हजुर
नेपालमा जेनजी आन्दोलन पछाडि समय सीमाभन्दा अगावै नेपालमा निर्वाचन हुँदैछ फागुन 21 मा। देश अहिले चुनावी माहौलमा पुरै तातिएको अवस्था छ।
हजुर,
नेपाली शिक्षकहरू पनि कतै कतै मतदाताका पछाडि चाहिँ मत माग्दै हिँड्न थालेका पनि छन् अरे, कतै कतै कार्यक्रमहरू गर्न थालेका छन् अरे भोट माग्नको लागि भनेर। तपाईँ केन्द्रीय संयोजक हुनुहुन्छ, शिक्षकहरूले अब भोट माग्ने हो कि कक्षा कोठामा गएर पढाउने हो सङ्घर्ष?
होइन, शिक्षकहरूले कक्षा कोठामै पढाउने हो, त्यसमा हाम्रो कुनै दुविधा छैन। तर अहिलेको निर्वाचन भनेको आकस्मिक रूपमा भएको निर्वाचन हो। यो राष्ट्र राष्ट्रियता जोगाउने कि नजोगाउने भन्ने पक्षमा पनि छ यो निर्वाचन, समृद्धिको पक्षमा ढोका खोल्छ कि ढोका बन्द गर्छ भन्नेमा पनि छ यो निर्वाचन, र शिक्षक कर्मचारीहरूको पक्षमा बोल्ने जनप्रतिनिधिहरू हामीले निर्वाचित गराउन सक्छौँ कि सक्दैनौँ भन्ने पनि छ यो निर्वाचन। त्यो भएको कारणले गर्दाखेरि हामीले अहिलेको निर्वाचनमा हामीले विगतदेखि हेरेका छौँ, 29 दिनको आन्दोलनमा पनि हेरेका छौँ, 80 दिनको आन्दोलनमा पनि हेरेका छौँ होइन। शिक्षक कर्मचारीलाई माया गर्ने राजनीतिक दल कुन हो र शिक्षक कर्मचारीहरूलाई अवहेलना गर्ने राजनीतिक दल कुन हो र कुन दलको घोषणापत्रमा चाहिँ शिक्षक कर्मचारीहरूको पक्षमा अहिले पनि बोलिएको छ होइन, शिक्षकहरूको आवाज उठाइएको छ। हामीले त्यसले हेर्दाखेरि अहिले पनि हामी स्पष्ट साथ भन्न सक्छौँ कि नेपाल शिक्षक सङ्गठनले हामी फेरि पनि दावाका साथ के भन्न सक्छौँ भने विगतमा पनि अरू दलहरूभन्दा नेपाली कम्युनिस्ट पार्टी नै शिक्षक कर्मचारीहरूको पक्षमा दृढतापूर्वक उभिएको हामीले देख्यौँ। भलै
अन्य पार्टीको तुलनामा जुन प्रतिज्ञा पत्र, जुन घोषणापत्र ल्याइएको छ, नेपाली कम्युनिस्ट पार्टीकै शिक्षक मैत्री छ भन्ने सन्देश हो तपाईँ।
हो हो हो, अहिले त्यो त अहिले छँदैछ। विगतको व्यवहार हेर्दाखेरि पनि जुन आन्दोलनमा व्यवहार विगतमा पनि हामीले 80मा आन्दोलन गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टीको संयोजकको नेतृत्वमा सरकार थियो होइन। हामीले आन्दोलन 4 दिनमा नै हामीले आन्दोलनलाई विश्राममा लान सक्ने स्थिति नेपाल सरकारले बनायो। हामीसँग भएका सहमतिहरू सबै हस्ताक्षर गरे उनीहरूले होइन। के अरे हामीसँग भएको चाहिँ हाम्रो एजेन्डाहरूलाई सबै के अरे सहमति गरे। सहमति गरिसकेपछि पनि इमान्दारपूर्वक इमान्दार ढङ्गले चाहिँ सदनमा चाहिँ संशोधन गरेर पेश पनि गरे होइन। विषयगत समितिसम्म पुर्याइयो, पछि त सरकार ढल्यो होइन। र विषयगत समितिमा पनि अन्तिममा पनि नेपाली कम्युनिस्ट पार्टीका मान्यहरूले, तत्कालीन माओवादी केन्द्र र एकीकृत समाजवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी, उहाँहरूको मान्यहरूले चाहिँ के अरे अन्तिम जुन के अरे उपसमितिबाट चाहिँ विषयगत समितिबाट पास गर्ने दिन थियो, त्यो दिनमा पनि उहाँहरूले नोट अफ डिसिसन लेखिदिनु भयो कि नेपाल शिक्षक महासङ्घसँग भएको सहमतिहरू अनुसार नै विद्यालय शिक्षा विधेयक बन्नुपर्छ भनेर उहाँहरूले नोट अफ डिसिसन लेख्नुभयो। यसको अर्थ के हो त भन्दाखेरि अरूको सापेक्षतामा अझ हामी फेरि के पनि भन्दैनौँ त भन्दाखेरि नेपाली कम्युनिस्ट पार्टीले पूर्ण रूपमा हाम्रो माग र मुद्दाहरूलाई समात्यो त त्यो पनि समातेन, समातेको छैन। हामी अन्तरसङ्घर्षमै छौँ, हामी पनि त्यहाँनिर उहाँहरूलाई पनि गजगजाइरहेको छौँ। तर अरूको तुलना सापेक्षिक ढङ्गले प्रचण्डको नेतृत्वमा भएको पार्टीले विजय हासिल गर्यो भने हामीलाई विश्वास छ कि उहाँहरूले अहिले पनि सङ्कल्प प्रस्ताव लान्छु सदनमा पहिलो बैठकमा भन्नुभएको छ विद्यालय शिक्षा विधेयकको पक्षमा।
होइन, र हामी त्यहाँ लड्न सक्छौँ। र अहिले फेरि हामीले देश एउटा द्वन्द्वमा पनि जान खोजिरहेछ, दुईवटा अतिवादहरू चाहिँ हाबी हुन खोजिरहेछ होइन। त्यो भएको कारणले हामीले के पनि भनिरहेको छौँ भने दुईवटा अतिवादलाई मिलाउन सक्ने, परास्त गर्न सक्ने होइन, एउटा चाहिँ के अरे विद्यार्थी मार्ने अतिवाद, अर्को चाहिँ राष्ट्र जलाउने अतिवाद। त्यो दुईवटा अतिवाद अहिले चाहिँ जुन ढङ्गले आइरहेछ त्यो अतिवादलाई परास्त गर्न सक्ने होइन एउटा राजनीतिक दृष्टिकोण भएको होइन शक्ति भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो। त्यसको चाहिँ संयोजक प्रचण्ड हो। यदि प्रचण्डलाई प्रधानमन्त्री बनाउन सकियो भने मलाई लाग्छ कि राष्ट्रले छिटै निकास पाउँछ, विद्यालय शिक्षा विधेयक पनि छिटै आउँछ भन्ने हामीलाई दृढ विश्वास छ। त्यही भएर मैले चाहिँ देशैभरिका शिक्षक कर्मचारी साथीहरूलाई विगतको समीक्षा गर्नुहोस्। हामीले यो ऊ भन्दैनौँ, तर तपाईँहरूले खुलेर समीक्षा गर्नुहोस्, कुन ठिक कुन बेठिक छुट्याउनुहोस् होइन, र मतदान गर्नुहोस् र हाम्रो पक्षमा, ट्रेड युनियनको पक्षमा भएको, श्रमिकहरूको पक्षमा भएको, शिक्षक कर्मचारीहरूको पक्षमा भएको शक्तिलाई चाहिँ जिताउनुहोस्। त्यो भनेको नेपाली कम्युनिस्ट पार्टी नै हो, तारा चिन्ह हो।
तपाईँले यो विषय उल्लेख गर्दै गर्दा शिक्षक भनेको साँच्चीकै समाजको रोल मोडल पनि हो, पथ प्रदर्शक हो, जसले यो समाजको आउने दिनमा रूपान्तरण खोज्छ, विकास खोज्छ।
हो हो हो
त्यसका निमित्त आम शिक्षकहरूलाई यो महत्त्वपूर्ण समय, यो क्षणमा सचेत बन्न र उचित पात्रलाई छान्नको निमित्त तपाईँले आग्रह गर्दै हुनुहुन्छ।
हो हो, मैले त्यही गर्न खोज्दैछु।
अब तपाईँले अघि भने जस्तै म छोटो अन्तिममा लिन्छु, जस्तै दुईटा अतिवाद भनियो, जसले देश जलाउन उक्सायो, जसले यो देशका होनहार विद्यार्थी मार्यो। यो परिप्रेक्ष्यमा, यो परिस्थितिमा अबको नेपालको साँच्चीकै उच्चतम विकल्प, साँच्चीकै नेपालको रूपान्तरण चाहिँ कसले, किन, कसरी बोक्छ र देशभरका आम मतदाताहरूले कस्ता राजनीतिक व्यक्तिलाई छान्नुपर्छ? तपाईँ शिक्षक भएको नाताले आम नागरिकलाई बुझ्ने शैलीमा छोटोमा बताइदिनु।
मैले अघि पनि भने होइन, अब एउटा अतिवाद केपी ओलीको अतिवाद भनेको विरोधीहरूसँग कुनै पनि हालतमा संवाद नगर्न खोज्ने होइन, सहकार्य गर्न नखोज्ने, आफूलाई नै सुप्रिम ठान्ने, अरू राजनीतिक दलहरूलाई डेमोक्रेसीमा त दलहरूसँग मिल्न पर्यो नि त, कि बहुमत एक्लै ल्याउनु पर्यो कि दलहरूसँग मिल्न पर्यो होइन, तर दलहरूसँग पनि अरू दलहरूलाई मिलाएर लान नखोज्ने होइन, खिस्टिरेर गर्ने भने अर्को त फेरि सिधै अहिले त 21औं शताब्दी छ होइन, 21औं शताब्दीमा जुन विज्ञान र प्रविधिको युग छ, अहिले चाहिँ सामाजिक सञ्जाल सूचना प्रविधिको युग छ, सामाजिक सञ्जाललाई नै, फेसबुकहरूलाई नै, ट्विटरहरूलाई नै अहिले व्यक्तिको जनजीवन भइरहेको छ, त्यसलाई त निगमन गर्ने हो, अनुगमन गर्ने हो, नियन्त्रण होइन, तर त्यसलाई नियन्त्रण र रोक लाउने त होइन, खारेज त गर्ने होइन नि त। यो अवस्थामा पनि रोक लाउने भनेपछि त यो त एउटा तानाशाही प्रवृत्ति हो, यो एउटा अतिवाद हो होइन। अर्को अतिवाद भनेको चाहिँ त्यही सामाजिक सञ्जाललाई दुरुपयोग गरेर राष्ट्रमा चाहिँ अराजकता फैलाउने होइन, राष्ट्रमा चाहिँ विध्वंस मचाउनु हुने, राष्ट्रिय सम्पत्तिहरूलाई चाहिँ होइन अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको आडमा के अरे ध्वस्त पार्न खोज्ने, यो दुईवटा प्रवृत्ति हो। एउटा हामीले देखेका छौँ, त्यो प्रवृत्ति पनि तपाईँहरूले होइन त्यो देखेका छौँ हामीले, आफूलाई नयाँ भन्ने नाममा चाहिँ जुन त्यो अगाडि बढाइएको छ त्यो प्रवृत्तिको विरुद्ध पनि हामीले त्यो दुवै अब हामीले चाहिँ के अरे होइन शिक्षक कर्मचारीहरूलाई सूचित गर्नुपर्छ। एउटा अतिले जित्यो भने पनि होइन, जुन एउटा अतिले जित्यो भने पनि के हुन्छ त भन्दाखेरि राष्ट्र फेरि भयङ्कर द्वन्द्वमा जान्छ, अर्को अतिले जित्दा फेरि पनि राष्ट्र फेरि भयङ्कर द्वन्द्वमा जान्छ। त्यही भएको कारणले गर्दाखेरि यो सबै अतिहरूलाई मिलाउन सक्ने होइन, सबै दृष्टिकोणहरूलाई मिलाउन सक्ने होइन, जुन एउटा पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी नै हो। विगतमा यसले चाहिँ के हो त भन्दा 20-21वटा पार्टीहरू मिलेर विगतको समीक्षा गरेर यसले के गर्दैछ त भन्दाखेरि अहिले आम जनताको बिचमा आइरहेछ र त्यति मात्र नभइकन यसले आफ्नो घोषणापत्रमा पनि स्पष्ट भाषामा लेखेको छ होइन।
आगामी यात्रा
त्यहाँ चाहिँ सबै सरकार मैत्रीहरूको, सबै सरकारका पक्षहरूको चाहिँ त्यो त्यहाँनिर चाहिँ एजेन्डाहरूलाई सम्बोधन गर्न खोजिएको छ होइन। अब कुनै अहिले त हेर्दाखेरि त आफूलाई नयाँ भन्ने दलहरूले त घोषणापत्र ल्याउन सकेका छैनन्, के बोल्ने भन्ने नै थाहा छैन, उनीहरूले देशको मार्गचित्रै थाहा छैन होइन। तर एक कुरो चाहिँ सामाजिक सञ्जालको दुरुपयोग गरेर आफूलाई नयाँ नयाँ भनिरहेछन्। त्यो भएको कारणले गर्दाखेरि यो भ्रामक प्रवृत्तिको चाहिँ राजनीतिक चिन्तनको विरुद्ध पनि हामी जानुपर्नेछ र हामीले आम शिक्षक कर्मचारीहरूलाई चाहिँ हाम्रो रक्षाको लागि, ट्रेड युनियन अधिकारको लागि विगतमा हामीले देख्यौँ नि सुमना प्रवृत्ति, सुमना नियुक्ति हुने बित्तिकै पनि शिक्षक कर्मचारीहरूमाथि गरेको ज्यादती हामीले देखेका छौँ, नयाँको नाममा हामीले देखेका छौँ। हाम्रो ट्रेड युनियन अधिकारहरू खोज्न खोजिएको थियो, त्यसलाई बचाउने भनेको चाहिँ अहिले अब त्यसलाई बचाउन सक्ने प्रवृत्तिको हामीले खोजी गर्नुपर्छ।
त्यसका निमित्त
नेपाली कम्युनिस्ट पार्टीलाई तारा चिन्हमा मतदान गर्नै पर्छ।
हुन्छ। यो महत्त्वपूर्ण समय र संवादको निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।